नमस्कार, लोक जीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले संगठित संस्थामा रहेर सेट 10 लिएर आएका छौँ र ढिला नगरी भिडियोतिर जाऊँ र मन पर्यो भने मेरो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। र फर्स्टमा रहेको छ हाम्रो भूगोल वातावरण र जनसङ्ख्यामा प्रश्न नम्बर 1 मा छ, निम्नलिखित जोडा मिलाउनुहोस् भनेर प्रश्न सोधिएको छ। हामीलाई यहाँ विशेषता दिएको छ र यहाँ के त महादेश दिएको छ। महादेश भनेपछि चिसो हावापानी विहीन महादेश भनेर कसलाई चिनिन्छ र सक्रिय ज्वालामुखी विहीन भनेर कसलाई चिनिन्छ, मुलुकी विहीन भनेर कसलाई चिनिन्छ र मरुभूमि विहीन भनेर कुन महादेशलाई चिनिन्छ भनेर हामीलाई विशेषता दिएको छ। यस अनुसार जोडा मिलाउनु पर्ने हुन्छ। हजुरहरू जोडा मिलाउनु सक्नुहुन्छ है। र फर्स्टमा हाम्रो जोडा मिलाउँ हामी होइन। फर्स्टमा चिसो पानी विहीन महादेश भनेको छ। यो चाहिँ के हुन्छ भने चाहिँ के त चिसो हावापानी विहीन भनेको छ। के त अफ्रिका भनेको तातो महादेश चिनिन्छ होइन। यो चाहिँ हावापानी विहीन पाउने भएन चिसो। सक्रिय ज्वालामुखी भनेपछि विहीन भनेको छ होइन। यो चाहिँ के त अस्ट्रेलिया भयो। र के मरुभूमि विहीन भनेपछि युरोप भयो र मुलुकी विहीन भनेपछि मुलुकै छैन भनेपछि के त अन्टार्क्टिकामा के त बरफै बरफ छ, मुलुक हुने कुरै भएन है त। डीको 1 भनेपछि यसको सही उत्तर अप्सन सी है त। यसको सही एन्सर अप्सन सी हुँदो रहेछ। प्रश्न नम्बर 2 मा जाउँ। गर्जनेवाला चालिसा दक्षिण गोलार्धको कति डिग्री अक्षांशमा पर्दछ भनेको छ। अप्सन ए रहेको छ 10 डिग्रीदेखि 15 डिग्रीसम्म, अप्सन बी रहेको छ 16 डिग्रीदेखि 25 डिग्रीसम्म, अप्सन सी 25 डिग्रीदेखि 35 डिग्री र अप्सन डी 40 डिग्रीदेखि 50 डिग्री भनेर भनेको छ। यसको सही उत्तर के होला भनेपछि है, यसको सही उत्तर हुन्छ अप्सन डी है त। यो त 40 डिग्रीदेखि 50 डिग्रीसम्म चाहिँ गर्जनेवाला चालिसा चाहिँ दक्षिणी गोलार्ध होइन। यो पूर्व भयो, पश्चिम भयो, उत्तर भयो, दक्षिण भनेपछि यहाँ होइन, यो गोलो भयो र दक्षिणको यहाँ बिचमा यसको र यसको 40, यो माथिको 40 डिग्री मानौँ होइन, यसलाई 40 डिग्री यसलाई 50 डिग्री मानौँ भनेपछि यो बिचमा के त गर्जनेवाला चालिसा छ भनिन्छ। त्यसलाई किन भनिन्छ गर्जनेवाला चालिसा भने चाहिँ बिचमा के त पहाड सहड केही छैन होइन, र के त गुडुम गुडुम आवाज खाली भाँडो बज्छ भन्छ नि, त्यस्तै खाली कोठा बजे जस्तै यसमा धेरै शोर हुने भएको कारणले हावाको वेगले यसलाई गर्जनेवाला चालिसा भनिएको है त। प्रश्न नम्बर 3 मा छ, तलका मध्ये गलत कुन हो पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई 1 र 2 मात्रै अप्सन दिएको छ है। सुर्खेत पनि के त भित्री मधेसमा पर्ने जिल्ला हो भनेको छ, यो सही हो है। कुसीमा चिन्ह दासु भन्ने थाहा पाउनु होला होइन, सूत्र याद गर्नुभयो होला हजुरहरूले। र बीमा छ विश्वको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भनेको छ, यो चाहिँ हाम्रो गलत रहेको छ है त। यो चाहिँ कञ्चनजङ्घा नभएर विश्वको दोस्रो भनेपछि के त केटु होइन, माउन्ट केटु, जो चाहिँ पाकिस्तान अथवा के त पाकिस्तान र इन्डिया भनेर भन्छन् है, कहीँ कहीँ रहेको छ है त। हाम्रो एन्सर यो अनुसार गलत कुन छ भने चाहिँ अप्सन बी हाम्रो राइट एन्सर भयो। प्रश्न नम्बर 4 मा छ, के अरे चौदण्डी गढी कुन जिल्लामा पर्दछ भनेको छ। चौदण्डी गढी कुन जिल्लामा पर्छ भनेको छ। अप्सन ए रहेको छ Bara, option B Makwanpur, option C Udaipur र अप्सन डी नुवाकोट भनेर यसको अप्सन दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त, उदयपुर चाहिँ चौदण्डी गढी चाहिँ उदयपुर जिल्लामा रहेको छ है त। प्रश्न नम्बर 5 मा छ, ज्वालामुखी के जलवायु सम्बन्धी COP29 कहिले सम्पन्न भयो भनेको छ। अप्सन एमा दिएको छ 24 नोभेम्बर 1122, अप्सन बीमा दिएको छ 24 सेप्टेम्बर 2024, अप्सन सीमा दिएको छ 24 अक्टोबर 1120 भनेर दिएको छ है। अप्सन डीमा 2024 सेप्टेम्बर 2-12 भनेर यसको अप्सनहरू दिएको छ। र जलवायु सम्बन्धी COP29 अथवा के त 29 सम्पन्न कहिले भयो भनेको छ। यसको सही उत्तर के हो भनेपछि 2024 नोभेम्बर के त 11-22 मा चाहिँ सम्पन्न भयो है त। प्रश्न नम्बर हाम्रो अब इतिहास र संस्कृतिमा रहेको छ। फर्स्टमा रहेको छ विभिन्न धर्मका संस्थापकका आधारमा के त सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। हामीलाई समूह ए दिएको छ र यो त समूह बी दिएको छ है त। संस्थापक धर्मका संस्थापक भए जोडा मिलाउनुहोस् भनेको छ। हाम्रो गुरु नानक, महावीर जैन, सीमा हजरत मुसा र डीमा भनेको छ पैगम्बर मोहम्मद भनेर दिएको छ। यतातिर के जैन, यहुदी, इस्लाम र सिख धर्म भनेर दिएको छ है। सो जोडा केही होला भनेर हजुरहरू मिलाउनु प्रयास गर्नु होला। फर्स्टमा जाउँ होइन हामी गुरु नानक। गुरु नानक भनेपछि के त सिख धर्मका हुन् है। यी एको 4 भयो। र के त महावीर जैन भनेपछि जैन छ भनेपछि जैन धर्मकै भयो यिनी है। र के त हामी र मुसा हफ्तर मुसा हजरत मुसा के त यो चाहिँ को को भयो भनेपछि यो चाहिँ यहुदीका हुन् होइन। र पैगम्बर मोहम्मद चाहिँ इस्लामका हुन् भनेपछि ए को 4 वाला चाहियो, दुईटा रहेछन् होइन। बीको के त जैन भनेपछि बीको 1, ए को 4 बीको 1 वाला चाहिँ हाम्रो option A is the right answer है त। प्रश्न नम्बर 7 मा छ विभिन्न निर्माणका आधारमा जोडा मिलाई कोर्टमा कोड हुनुपर्ने, कोट भएछ, कोडमा संयुक्त छान्नुहोस् भनेको छ। समूह आई समूह आइआई दिएको छ र यहाँ भनिएको छ भक्तपुर चौपडी टोलको के अरे मन्दिर भनेर कसले निर्माण गर्यो भन्ने सम्बन्धमा छ है। यहाँ चाहिँ हामीलाई के त मल्लकालीन के राजाहरू दिएको छन् र यता कसले के के निर्माण गर्यो भन्ने सम्बन्धमा रहेको छ। र भक्तपुर चौपडी टोलको निर्माण कसले गर्यो भनेपछि यो चाहिँ यक्ष मल्लले गरेका हुन् है। र के त हनुमान ढोका दरबारको विस्तार चाहिँ प्रताप मल्लले गरेका हुन्। र पाटन कृष्ण मन्दिरको चाहिँ सिद्धिचरण के त सिद्ध नरसिंह मल्लले र मालती चोकको निर्माण चाहिँ भूपतिन्द्र मल्लले गरेका हुन् भनेपछि हाम्रो डीको 3 भनेपछि डीको 3 सीको 4 सीको 4 को छ, डीको 3 सीको 4 भनेपछि यसको सही एन्सर अप्सन सी है त। अप्सन सी त हाम्रो राइट एन्सर है त। प्रश्न नम्बर 8 मा जाउँ। अमेरिकी स्वतन्त्रताको के अरे घोषणाको मस्यौदा अथवा लेखक, मस्यौदाकार अथवा लेखक को हुन् भन्ने प्रश्न छ। अप्सन एमा छ जर्ज वासिङटन, अप्सन बीमा छ अब्राहम लिङ्कन, अप्सन सीमा छ थोमस जेफरसन र अप्सन डीमा छ एलेक्जेन्डर ह्यामिल्टन भनेर यसको अप्सन दिइरहेको छ। यसको सही उत्तर के होला भनेर हजुरहरूले सोच्नु होला है। यसको सही उत्तर के हो भने चाहिँ अप्सन सी के त थोमस जेफरसनलाई चाहिँ के त अफ्रिका स्वतन्त्र सङ्ग्रामको मस्यौदा अथवा तयार गर्ने अथवा के त लेखक चाहिँ भनिन्छ है त। प्रश्न नम्बर अब 9 मा छ हथी भनेर चिनिने किराँती राजा को हुन् भन्ने प्रश्न छ। अप्सन एमा रहेको छ Elung, option B Humati, option C Gasti, option D Jitedasti भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी है त। हुमतीलाई चाहिँ हथी भनेर चाहिँ चिनिन्छ है त। किराँती राजा हुमतीलाई चाहिँ हथी भनेर चिनिन्छ। प्रश्न नम्बर 10 मा छ निम्नमध्ये कुन वेदले जादुमय आकर्षण होइन र विकिरणको मात्रालाई समाहित गर्छ भनेको छ। यसको अप्सन दिएको छ ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद भनेको छ। यो होइन है, यता शासन पद्धतिको आएछ पछाडिको अथर्ववेद भनेको छ। र यसको सही उत्तर के होला भनेर हजुरहरू याद गर्नु हजुरहरूले। यसको सही उत्तर के हुन्छ भनेपछि ऋग्वेदलाई नै के त जादुमय आकर्षण र विकिरणको मात्रा समाहित गर्छ है त ऋग्वेदले। अब हामी शासन पद्धति र संविधानमा रहेको छ र प्रश्न नम्बर 11 मा रहेको छ समय सापेक्ष के त बनाउँदै लैजाने संविधान कुन प्रकारको संविधान हो भन्ने प्रश्न छ। अप्सन ए छ पठार संविधान, अप्सन बी परिवर्तन संविधान, अप्सन सी विकसित संविधान र अप्सन डी अलिखित संविधान भनेर यसको अप्सनहरू रहेको छ। सही उत्तर के होला भनेर हजुर कमेन्ट गर्नु होला है। सही उत्तर हुन्छ अप्सन सी है त। विकसित संविधान चाहिँ के समय सापेक्ष बदलिँदै जान्छ अथवा बनाउँदै लैजाइन्छ है त, लगिन्छ भनौँ न। प्रश्न नम्बर अब 12 मा छ संविधान संशोधनको विषयमा विचार गर्नुहोस् भनेको छ। कमा छ नेपालको सार्वभौम सत्ता, अप्सन बीमा छ भौगोलिक अखण्डता, अप्सन सीमा छ स्वाधीनता र अप्सन डीमा जनतामा निहित सार्वभौम सत्ता भनेर दिएको छ। र तल भनिएको छ संशोधन गर्न नपाइने विषय कुन कुन हो भनेर भनिएको छ है त। क ख ग घमा संशोधन गर्न नपाइने, संविधानमा संशोधन गर्न नमिल्ने विषयहरू कुन कुन हो भनेको छ।
अप्सन एमा दिएको छ क र ख दुवै, अप्सन बी क र ख मात्र भने दुईटा अप्सन एउटै भएछ है। र गमा छ, सीमा छ ग मात्र र घमा छ क ख ग र घ सबै भनेको छ। संशोधन गर्न नपाइने अथवा नमिल्ने चाहिँ विषय संविधानमा के छ भनेपछि अप्सन ग यसको सही एन्सर है त। सबै चाहिँ के त संशोधन गर्न मिल्दैन है त। यो चाहिँ नेपालको हित, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्तालाई चाहिँ के त संशोधन गर्न चाहिँ मिल्दैन है त। संविधान जति अरू संशोधन जति गरे पनि यसलाई चाहिँ मिल्दैन। प्रश्न नम्बर 13 मा छ तलका मध्ये कुन चाहिँ राज्यको तत्त्व हो भनेको छ प्रश्न। अप्सन एमा दिएको छ नागरिक समाज, अप्सन बी व्यवस्थापिका, अप्सन सी राजनीतिक दल र अप्सन डी अन्तर्राष्ट्रिय मान्यता भनेर दिएको छ। यसको सही उत्तर के होला भनेर जरुर सोच्नु होला। यसको सही उत्तर हुन्छ के त अप्सन डी अन्तर्राष्ट्रिय मान्यता भनेको चाहिँ राज्यको तत्त्व हो है त। प्रश्न नम्बर 14 मा छ विश्वमा सूचना सम्बन्धी हक राइट टु इन्फर्मेसन को जननी देश भनेर कसलाई मानिन्छ भनेको छ, चिनिन्छ भनेको छ। अप्सन ए संयुक्त राज्य अमेरिका, अप्सन बी बेलायत, option C Sweden, option D India भनेर यसको दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त। स्विडेनलाई चाहिँ के त राइट टु इन्फर्मेसन अथवा के त विश्वमा सञ्चार सम्बन्धी हकको के त फर्स्टमा संविधान बनाउने भनौँ अथवा जननी संविधानमा उल्लेख गर्ने चाहिँ के त स्विडेनले गरेको है त। प्रश्न नम्बर 15 मा छ संसदको सर्वोच्चताको सिद्धान्तमा कुन भनाइ सही छ भनेर भनेको छ। अप्सन एमा दिएको छ संसदले बनाएको कानुनलाई सर्वोच्च अदालतले बदर गर्न सक्नेछ भन्ने छ। अप्सन बीमा छ संसदले कुनै पनि विषयमा कानुन बनाउन सक्नेछ र त्यो कानुन कसैले बदर गर्न सक्दैन भनेको छ। अप्सन सीमा छ संविधान नै त्यसको अन्तिम र सर्वोच्च कानुन हो भनेको छ। अप्सन डीमा दिएको छ कार्यालय अथवा सरकार सधैँ संसदको नियन्त्रणमा रहन्छ भनेर यसको भनिएको छ। र यसको संसदको सर्वोच्चताको सिद्धान्त चाहिँ के हो भनेपछि यसको सही उत्तर हुन्छ अप्सन बी है त। संसदले कुनै पनि विषयमा कानुन बनाउन सक्नेछ र त्यो कानुन कसैले बदर गर्न सक्दैन भन्ने चाहिँ यसको सिद्धान्त रहेको छ है त। बाँकी रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी। प्रश्न नम्बर 16 मा छ दौत्य सम्बन्ध कायम भएको मिति र देशको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। र हामीलाई दिएको छ यहाँ देशहरू दिएको छ र यहाँ के त दौत्य सम्बन्ध कायम भएको मितिहरू दिएको छ नेपालसँग है। र हामीलाई अप्सनमा एमा दिएको छ संयुक्त अधिराज्य, अप्सन बीमा संयुक्त राष्ट्र अमेरिका, सीमा भनेको छ भारत र डीमा फ्रान्स भनेर दिएको छ। हामीलाई थाहै छ फर्स्टमा के त संयुक्त अधिराज्य अथवा बेलायत अथवा के त युके भन्छ होइन, त्यो चाहिँ सबभन्दा पहिला के त दौत्य सम्बन्ध कायम भएको नेपालसँग, त्यो चाहिँ कति कहिले भएको भनेपछि सन् 1816 मार्च 3 मा भयो है। र दोस्रो त्यसपछि के अमेरिका भयो, कहिले भयो भने सन् 1947 अप्रिल 25 मा भयो। त्यसपछि भारतको भयो कति 1947 जुन 13 मा र त्यसपछि के त फ्रान्सको भयो है त। फ्रान्सको कति 1949 अप्रिल 20 मा भयो है त। भनेपछि यसको सही उत्तर के हुन्छ भनेपछि फ्रान्सको भनेपछि डीको 3 दुईटा रहेछ है, र भारत भनेपछि डीको सीको कति 4 भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ए है त। हाम्रो option A is the right answer है त। प्रश्न नम्बर 16 मा छ 18औं संयुक्त राष्ट्र महासभा अथवा युनाइटेड नेसन जेनरल एसेम्ब्ली 80औं के त 80औं जेनरल एसेम्ब्ली 80 जेनरल एसेम्ब्ली नेपालबाट प्रतिनिधित्व गर्ने स्थानीय प्रतिनिधि को थिए भन्ने प्रश्न छ। यसको अप्सन दिएको छ Shri Bhupendra Yadav, option B Shri Lokbahadur Thapa, option C Shri Ramcharan Mahat, option D Shri Pradeep Kumar Oli भनेर दिएको छ। यसको सही उत्तर के होला भनेर हजुरहरू स्मरण गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी है त। श्री लोकबहादुर थापा चाहिँ के त स्थायी प्रतिनिधि हुन्छ नेपालको, ती प्रतिनिधिको रूपमा प्रतिनिधित्व गरेका थिए है त। नेपालको प्रतिनिधित्व गर्ने चाहिँ स्थायी प्रतिनिधि लोकबहादुर थापा हुन्। जो चाहिँ के त अहिले जेनजीको आन्दोलनको कारणले अरू कोही जान सकेनन् र यिनले चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर जेनजी भनेको के त नयाँ पिँढी हो र यसले रिभोल्युसन ल्याउने प्रोसेसमा छ भन्ने चाहिँ भनेका छन् है त। प्रश्न नम्बर अब 18मा जाउँ। सार्कका महासचिवको पदावधि कति वर्षको हुन्छ भन्ने प्रश्न छ। अप्सन एमा दिएको छ 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष र अप्सन बी 5 वर्ष भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेर हजुरहरू सोच्नु होला है। यसको सही उत्तर हुन्छ अप्सन सी है त, 4 वर्ष चाहिँ सार्क महासचिवको पदावधि हुन्छ है त। प्रश्न नम्बर अब 19 छ, विश्व परिवार दिवस अथवा ग्लोबली फ्यामिली डे हैन कहिले मनाइन्छ अथवा ग्लोबली पिस डे पनि हैन ए मनाइन्छ है सँगसँगै कहिले मनाइन्छ भन्ने प्रश्न छ। अप्सन ए छ जनवरी 1, अप्सन बी जनवरी 2, अप्सन सी जनवरी 5 र अप्सन डी जनवरी 10 भनेर दिएको छ। विश्व ग्लोबल फ्यामिली डे अथवा के त विश्व परिवार दिवस अथवा विश्व शान्ति दिवस पनि हो क्या है, त्यो चाहिँ कहिले मनाइन्छ भन्ने प्रश्न छ। यसको पिस डे अथवा के त शान्ति दिवस हैन। यसको सही उत्तर हुन्छ अप्सन ए के त जनवरी 1 मा चाहिँ विश्व परिवार दिवस अथवा शान्ति दिवस मनाइन्छ है त। शान्ति दिवस पनि मनाइन्छ, परिवार दिवस पनि मनाइन्छ। प्रश्न नम्बर 20 मा छ, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ the Himalayas उपनामले चिनिन्छ भन्ने प्रश्न छ। अप्सन ए छ Kanchenjunga, option B Gaurishankar, option C Sagarmatha र अप्सन डी माछापुच्छ्रे भनेर दिएको छ। यसको सही उत्तर के होला कमेन्ट गर्नु होला हजुरहरूले है। 5 सेकेन्डको समयमा हजुरहरूले कमेन्ट दिइसक्नुभयो होला। यसको सही उत्तर हुन्छ अप्सन डी के त माछापुच्छ्रेलाई चाहिँ म्याटरहर्न अफ the Himalayas उपनामले चाहिँ चिनिन्छ है त। अब प्रश्न रहेको छ विज्ञान प्रविधि, जनसङ्ख्या र समसामयिक गतिविधिसँग। प्रश्न नम्बर 21 मा रहेको छ कम्प्युटरको आधारभूत कार्य अथवा बेसिक फङ्सन के हो भन्ने प्रश्न छ। अप्सन ए छ केवल गणना गर्नु, अप्सन बीमा छ डेटा इनपुट, प्रोसेसिङ, आउटपुट र स्टोरेज गर्नु, अप्सन सीमा छ इन्टरनेट चलाउनु, अप्सन डीमा छ केवल ग्राफिक बनाउनु भनेको छ। यसको सही उत्तर के हो भनेपछि हजुरहरू स्मरण गर्नु होला है। यसको सही उत्तर हुन्छ अप्सन बी है त, डेटा के त इनपुट गर्ने, प्रोसेस गर्ने, आउटपुट गर्ने र त्यसलाई प्रशोधन गर्ने अथवा के त स्टोरेज गर्ने काम चाहिँ गर्छ है त। यसको बेसिक कार्य पनि त्यही हो है त सामान्य रूपमा बुझ्दाखेरि। प्रश्न नम्बर अब 22 मा छ लिटल ब्यालेन्स पुस्तकका लेखक को हुन् भन्ने प्रश्न छ। लिटल ब्यालेन्स पुस्तकका लेखक को हुन् भन्ने प्रश्न छ। यसको अप्सन रहेको छ Archimedes, option B Henri Becquerel, option C Galileo Galilei, option D Sir Isaac Newton भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त, ग्यालिलियो ग्यालिलीले चाहिँ लिटल ब्यालेन्स नामक पुस्तक चाहिँ लेख्ने चाहिँ ग्यालिलियो ग्यालिली हुन् है त। प्रश्न नम्बर 23 मा छ नेपालको पहिलो महिला प्रधानमन्त्री सुशील कोइराला कहिले नियुक्ति भइन् भनेर प्रश्न छ। अप्सन एमा छ 2082 भदौ 27 गते, अप्सन बीमा छ 2082 भदौ 25 गते, अप्सन सीमा छ 2082 भदौ 28 गते र अप्सन डीमा छ 2082 भदौ 30 गते भनेर अहिले चाहिँ यिनी आलोचनामा आएकी छन्। सही उत्तर के होला भनेपछि कमेन्ट गर्नुभयो होला हजुरहरूले। यसको सही उत्तर हुन्छ अप्सन ए के त 2082 भदौ 27 गते चाहिँ के त यिनी पहिलो प्रधानमन्त्रीको रूपमा पहिलो न्यायाधीश पनि हुन् र पहिलो प्रधानमन्त्री पनि यिनी भएकी छन् र यिनी कहिले भइन् भनेपछि 82 भदौ 27 गते चाहिँ यिनी नियुक्ति भइन् है त। प्रश्न र हाम्रो 24 मा जाऊँ। 24 मा रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। हामीलाई दिएको छ रोगहरू र यता के त रोग लाग्ने कारणहरू दिएको छ। अप्सन एमा छ रतन्दो भनेको छ, रतन्दो, र त्यसपछि अप्सन बीमा छ फोकेनास, अप्सन सी सुकिनास दिएको छ र यतातिर भिटामिन डी प्रोटिनको कमीले अथवा के त आयोडिनको कमीले लाग्ने भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि रतन्दो चाहिँ के त भिटामिन डीको कमीले लाग्ने भइहाल्यो, फुकेनास प्रोटिनको कमीले, सुकिनास के त आयोडिनको कमीले लाग्छ भनेपछि यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन ए नै यसको सही उत्तर हुँदो रहेछ है त। प्रश्न नम्बर 25 मा जाउँ। Who develop the first basic architecture of the computer भनेर भनेको छ। यसको सही अप्सन के छ? चार्ल्स ब्याबेज, अप्सन बीमा छ एलन ट्युरिङ, अप्सन सीमा छ जोन भोन न्युम्यान, अप्सन डीमा छ ब्लेज पास्कल भनेर दिएको छ। त्यो सही उत्तर के हो भनेपछि सही उत्तर के हो त? अप्सन सी के त? जोन भोन न्युम्यानले चाहिँ basic architecture of the computer गर्ने चाहिँ को हुन् भने, डेभलप गर्ने को हुन् भनेपछि जोन भोन न्युम्यान। यिनले चाहिँ कम्प्युटर पर्सले इनपुट लाग्छ, प्रोसेस गर्ने र आउटपुट गर्ने र स्टोरेजको बारेमा र ऱ्याम रोमको बारेमा चाहिँ बेसिक कुराहरू चाहिँ डिजाइन गर्ने को हुन् भने चाहिँ जोन भोन न्युम्यानले चाहिँ गरेका हुन् है त। धन्यवाद। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र केही कमजोरी छन् भनेपछि, झुकेर कमजोरी भएको हुनसक्छ र छन् भनेपछि प्लिज कमेन्ट गरिदिनु होला। तपाईँ हुँदै हुनुहुन्छ होइन, विज्ञहरू हुनुहुन्छ। धन्यवाद।